तर यसरी हतारमा गरेको निर्णयले पछि न्याउरी मारी पछुतो हुन सक्छ हामीलाई।
यो कुरा तपाईँले पहिले किन सोच्नु भएन? अघि नै मैले फोनमा यही कुरा गर्दा तपाईँले मलाई कति अत्याउनु भयो थाहा छ?
उता बसन्तीसँग के कुरा हुँदैछ नि?
अब बसन्तीको कुरा नगर्नुहोस् मसित। बरु अस्ति तपाईँले भनेको केटा को हो? तपाईँले त्यसैसित बिहे गर भन्नुहुन्छ भने ठिक छ, म त्यसैसित बिहे गर्छु।
जब बसन्तले मधुलाई अब हामी भागौँ भनेर भन्थे, त्यति बेला मधुले पनि बसन्तलाई सम्झाउन खोज्थिन् कि हामी किन यसरी भाग्ने, अब हाम्रो छिट्टै बिहे हुँदैछ भनेर।
मैले भनिसकेको छु, मसँग बिहे गर्ने हो भने छिटोभन्दा छिटो लुगाफाटो झोलामा हालेर तल दोबाटोसम्म आऊ। बस मेरो कुरा यति हो, म घरबाट निस्किसकेँ।
फेरि मधु तयार भइसकेपछि बसन्त अब हामी भाग्नु हुँदैन भनेर फेरि बसन्त रोकिन्छन्।
मधु, तैँले यो एक्कासी के भन्दैछस्?
हो बुवा, अब बसन्तीलाई मैले बिर्सिसकेँ।
ज्ञानु, तिमीलाई थाहा होला नि मधुलाई एक्कासी के भएको हो र?
खै अघि नै बसन्तेसित फोनमा झगडा भयो जस्तो लाग्थ्यो क्यारे, त्यसैले हो कि?
र मधुसँग बिहे भएको 6 महिनामै तपाईँको छोरी मधुलाई रानी बनाएर राख्न सक्छु।
ठिक छ नि त, तिमीले मधुलाई यति धेरै चाहन्छौ भने उसलाई जिन्दगीभर पक्कै खुसी राख्न्छौ। त्यसैले बेलुका मधुसँग एकपटक मैले यो कुरा राख्छु नि त, त्यसपछि मधुले के भन्छ अनि विचार गरौँला।
हस् बुवा, म मधुको उत्तर आउने प्रतीक्षामा हुनेछु।
साथीहरू, के मधुको बुबाले इन्द्रेसँग मधुको विवाह गर्दैलान् त? म भरे मधुसँग कुरा गर्छु यो बारेमा भनेर मधुको बुवाले भनेका छन्। यदि तपाईँले मलाई मधु दिनुभयो भने यदि तपाईँको छोरी मैले बिहे गरेको दिनदेखि तपाईँको छोरीलाई रानी बनाएर राख्छु भनेर इन्द्रले भनिराखेका छन्। ठिक छ नि त, यदि तिमीले मधुलाई यति धेरै चाहन्छौ भने तिमीले पक्कै पनि मधुलाई खुसी राख्नेछौ। ठिक छ, यो बारेमा म मधुसँग कुरा गर्छु भनेर बुवाले भनिसकेका छन्। यता मधु पनि मेरो के गल्ती थियो र, उसले नै पहिला भागौँ भने फेरि आएर नभागौँ भन्छ, के म बच्चाले खेल्ने खेलाउन हो भन्दै ऊ मधुको मन अहिले कठोर भइसकेको छ। अनि साथीहरू, आज आउने सहरिया बुहारी एपिसोड हेरौँ अनि त्यसपछि हामी अर्को भिडियोको रिभ्यूतर्फ लाग्नेछौँ है त। भिडियो राम्रो लागेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला।